दर्शकबिन नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकबिन, अब सुरु गरौँ आजको पहिलो खबरबाट। लुम्बिनीबाट राष्ट्रिय सभा सदस्य काङ्ग्रेस एमाले गठबन्धन उम्मेद्वार निर्वाचित। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा काङ्ग्रेस एमाले गठबन्धनका उम्मेद्वार निर्वाचित भएका छन्। एमालेबाट महिला कोटामा मदानी गाउँपालिका 4 गुल्मीकी रामकुमारी झाँक्रीले 6303 मतभारका साथ निर्वाचित भएकी छिन्। झाँक्री पूर्व सहकारी विकास मन्त्री हुन्। विद्यार्थी आन्दोलनबाट राजनीतिमा स्थापित भएकी झाँक्री अनेरास्ववियुको पूर्व केन्द्रीय अध्यक्ष पनि हुन्। काङ्ग्रेसबाट अपाङ्ग कोटामा लमही नगरपालिका 3 दाङका वासुदेव घिमिरेले 6322 र अन्य कोटामा रेसुङ्गा नगरपालिका 3 गुल्मीका चन्द्रबहादुर केसीले 5977 मत भारका साथ निर्वाचित भएको निर्वाचन अधिकृत प्रकाशले जानकारी दिएका छन्। काङ्ग्रेस र एमाले तालमेल गरी उम्मेद्वार दर्ता गराएका थिए। एमालेको भागमा पहिलो कोटा परे महिला कोटा परेको थियो भने काङ्ग्रेसलाई अपाङ्ग र अन्य समूहबाट परेको थियो। निर्वाचनमा 286 मत खसेको थियो, जसमा प्रदेशसभा सदस्यतर्फ पुरुष 48 र महिला 30 गरी 78 जना र स्थानीय तहतर्फ पुरुष 123 र महिला 85 गरी 208 जनाले मतदान गरेका थिए। प्रदेशसभा सदस्यतर्फ 5 र स्थानीय तहतर्फ 8 जना मतदातामा उपस्थित भएका थिए। यसैगरी लुम्बिनी प्रदेशमा 87 प्रदेशसभा सदस्य र 109 स्थानीय तहमा 218 प्रमुख उपप्रमुख गरी 305 मतदाता रहेकोमा हाल 299 मतदाता रहेका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार बन्न 4 प्रदेश सभा सदस्य र 1 पालिका प्रमुखले राजीनामा दिएको र एक पालिकाका प्रमुख रिक्त रहेकाले मतदाता संख्या घटेको थियो। 3 जना राष्ट्रिय सभा सदस्यका लागि लुम्बिनी प्रदेशबाट 8 जना उम्मेद्वार बीच प्रतिस्पर्धा भएको थियो। काङ्ग्रेस एमाले गठबन्धनबाट 3, नेपाली कम्युनिस्ट पार्टीबाट 3 र राष्ट्रिय जनमोर्चाबाट 2 उम्मेद्वार बनेका थिए। नेपाली कम्युनिस्ट पार्टीबाट महिला कोटामा बराङदी गाउँपालिका 1 पाल्पाकी दुर्गा कुमारी भण्डारी, अपाङ्गमा बैजनाथ गाउँपालिका 5 बाँकेका सर्जन विक र अन्यमा बर्दघाट नगरपालिका 14 नवलपरासीका बृहपति अधिकारी उम्मेद्वार रहेका थिए। राष्ट्रिय जनमोर्चाबाट महिला र अन्य कोटामा उम्मेद्वार रहेका थिए। महिलामा प्युठान नगरपालिका 8 प्युठानकी पन्ज्या पन्टी र अन्यमा मल्लारानी नगरपालिका गाउँपालिका 2 प्युठानका बोमबहादुर खत्री रहेका थिए। एमालेबाट निर्वाचित गोपाल भट्टराई, राष्ट्रिय सभा उम्मेद्वार विमला घिमिरे, तत्कालीन माओवादी केन्द्रका जगप्रसाद शर्माको पदावधि फागुन 20मा सकिँदैछ। भट्टराई अन्य, घिमिरे महिला र शर्मा अपाङ्ग कोटाबाट सदस्य रहेका थिए। दर्शकबिन, यसैगरी मध्य प्रदेशमा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचन 2082 अन्तर्गत महिला कलिस्टल नेकपा एमालेकी उम्मेद्वार रेखा झा विजयी भएकी छन्। निर्वाचनको अन्तिम मत परिणाम अनुसार झाले 702 222 मत प्राप्त गर्दै निर्णायक जित हासिल गरेकी हुन्। उनका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी नेकपाकी समी कुमारी अग्रवालले 1944 मत प्राप्त गरेछिन् भने जनता समाजवादी पार्टी जसपाकी चन्द्रकला देवीले शाहले 322 मत मात्र प्राप्त गरेकी छन्। निर्वाचनमा 374 मत बदर भएको निर्वाचन अधिकृतले जानकारी दिएको छ। रेखा झाको विजयसँगै मध्य प्रदेशबाट राष्ट्रिय सभामा एमालेको प्रतिनिधित्व थप सुदृढ भएको छ। आधिकारिक घोषणा हुन बाँकी भने रहेको छ। दर्शकबिन, यसैगरी सर्लाहीको नवलपुर स्थित मोहन आयुर्वेद औषधालयमा उपचार गर्न ल्याएकी लालबन्दी 2 पूर्ववास टोलकी 18 वर्षीय हन्सु पासवाको मृत्यु भएपछि आफन्तले औषधि लगायत आगजनीको प्रयास गरेका छन्। उपचारमा भएको लापरवाहीले बिरामीको ज्यान गएको भन्दै आफन्तहरूले प्रदर्शनमा उत्रिएका हुन्। पाइल्सको समस्याका कारण रक्तस्राव भएपछि उपचारका लागि नवलपुर स्थित उक्त औषधालयमा ल्याएकी हन्सुको मृत्यु भएको हो। उपचार गर्दा गर्दै आवश्यकता असामान्य बनेपछि त्यहाँबाट बाहिर पठाएका थिए। बिरामीलाई नमुना अस्पताल हरिवन पुर्याउँदा साँझ 4 बजेतिर चिकित्सकले मृत घोषणा गरेको थियो। आक्रोशित स्थानीय नवलपुरमा प्रदर्शन र औषधालयमा आगजनीको प्रयास गरेका थिए। घटनापछि नवलपुरमा केही समय तनावग्रस्त बनेको थियो। प्रहरीले शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मंगलबारतर्फ पठाएको छ। मोहन आयुर्वेद औषधालयका वैद्य रामबिएन शाह भने प्रहरी नियन्त्रणमा रहेको छ। नवलपुरको अवस्था बिस्तारै सामान्य बन्न थालेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी सरोज कुमार राईले जानकारी दिएका छन्।
दर्शकवृन्द,
यसैगरी नेपाली प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फेस रेस्क्यु नक्कली उद्धारमा संलग्न भएको आरोपमा विभिन्न ट्राभल एजेन्सीका सञ्चालकहरूलाई पक्राउ गरेको छ। सीआईबीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पर्वतीय क्षेत्रबाट नक्कली उद्धार कागजात तयार गरी ठगी गरेको आरोपमा विभिन्न ट्राभल एजेन्सीका 6 जनालाई पक्राउ गरिएको जनाइएको छ। यसैगरी पक्राउ पर्नेमा माउन्टेन रेस्क्युका सञ्चालक जयराम रिमाल र प्रवर्तक विवेक पाण्डे, नेपाल चार्टर सर्भिसका सञ्चालक रविन्द्र अधिकारी र अपरेसन म्यानेजर विवेक राज थपलिया तथा एभरेस्ट एन एस्टाटका सञ्चालक तथा प्रबन्धक निर्देशक मुक्ति पाण्डे र सञ्चालक एवं प्रावधक सुभाष केसी रहेका छन्। उनीहरूले एउटै नियमित वा चार्टबाट 5 जनासम्मलाई फरक फरक उद्धार गरेको बताइएको करोडौं बिमा दावी गरेको देखिएको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। यस्तै एउटै स्थानबाट चार्ट मार्फत आएका धेरै पर्यटकहरूलाई छुट्टा छुट्टै स्थानबाट फरक फरक समयमा उद्धार गरेको भन्दै फाइदा उठाएको देखिएको उनले बताएका छन्। फेस रेस्क्युमा संलग्न मध्ये बिमा कम्पनीमा दावी गर्नेहरूलाई अहिले कारबाहीको दायरामा ल्याइएको जानकारी दिँदै केसीले यसमा अन्य धेरै संलग्न हुन सक्ने भएकाले अनुसन्धान जारी रहेको उल्लेख गरेका छन्। उनले फेस रेस्क्युका कारण आर्थिक लाभ मात्रै भन्दा पनि नेपालको पर्यटन क्षेत्रको अन्तर्राष्ट्रिय छविमा समेत असर पर्ने र बिमा सुविधा समेत बन्द हुन सक्ने अवस्था आउने उल्लेख गरेको छ। पक्राउ परेका विरुद्ध राष्ट्रहित कसुर, आपराधिक लाभको कसुर र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, यसैगरी प्रतिनिधि सभा निर्वाचन
आउन 39 दिन बाँकी रहँदा राजेन्द्र महतो नेतृत्व राष्ट्रिय मुक्ति पार्टी नेपाल फुटेको छ। पार्टीका केन्द्रीय सदस्य, राष्ट्रिय परिषद सदस्य र धनुषा जिल्ला कार्य समितिका सदस्य सहित दर्जनौं नेता कार्यकर्ताहरूले सामूहिक रूपमा पार्टी परित्यागको घोषणा गरिसकेका छन्। पार्टी परित्यागको घोषणा गर्दै उनीहरूले आज एक संयुक्त विज्ञप्ति जारी गरेका छन्। विज्ञप्तिमा उल्लेख भए अनुसार केन्द्रीय सदस्य र राष्ट्रिय परिषद सदस्य गरी 12 जनाले पार्टी छाडेका छन्। यस्तै धनुषा जिल्ला कार्य समितिमा 10 जनाले पनि पार्टी परित्याग गरेको घोषणा विज्ञप्ति मार्फत गरिएको छ। विज्ञप्तिमा नेपाल गम्भीर राजनीतिक सङ्कट र दिशाहीनको अवस्थामा पुगेको स्वीकार गर्दै वर्तमान राजनीतिक दलका सङ्कीर्ण अवसरवाद र व्यक्ति केन्द्रित भएकोले मुलुक र जनतामा थप निराशातर्फ धकेकोले निष्कर्ष निकालिएको छ। यस्तो अवस्थामा पार्टीगत अवधारणा भन्दा माथि उठेर देश, जनता, विविधको शासन तथा बृहत्तर लोकतान्त्रिक राजनीतिक एकता नै वर्तमान समयको अपरिहार्य आवश्यकता भएको उनीहरूको ठहर रहेको छ। पार्टी परित्याग गर्ने नेता कार्यकर्ताहरूले अब यथास्थितिवादी, विभाजनकारी र जनआशंका विरोधी राजनीतिकबाट अलग हुँदै देशको सार्वभौमिकता, लोकतन्त्र र जनहितको पक्षमा दृढतापूर्वक उभिने नयाँ राजनीतिक यात्राको घोषणा गरेका छन्। उनीहरूले उक्त नयाँ यात्राबारे केही दिनभित्र औपचारिक रूपमा सार्वजनिक गरिने जानकारी पनि गराएका छन्।
दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसको फागुन 7 गते मधेस स्थित जनकपुरमा चुनावी सभा आयोग
गर्ने भएको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेका अनुसार प्रजातन्त्र दिवसको अवसरमा फागुन 7 गते चुनावी सभा तय गरिएको छ। त्याग र समर्पणको पवित्र भूमि सहित नगरी जनकपुर धाममा ऐतिहासिक आमसभा हुने उनले बताएका छन्। सभालाई सभापति गगन थापाले लगायत केन्द्रीय नेताहरूले सम्बोधन गर्नेछन्।